हामी त झोले हो नि हजुर, झोले।
अन्तत फाइनली नेपाली फिल्म झरीपछिको इन्द्रेणी रिलिज भएको छ। अस्ति भर्खरै मात्र रिलिज भएको चलचित्र यति छिटो युट्युबमा किन आयो त? यति छिटो युट्युबमा आउनुको कारण के हो? आउनुस् आजको यस भिडियोमा कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले गणेश उप्रेती, रमेश उप्रेती, दिपाश्री निरौला, सरिता गिरी, अर्जुन घिमिरे र प्रियाना आचार्य जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् अर्जुन घिमिरे अर्थात् पाँडे। विशेष गरी भन्ने हो भने यो चलचित्र हलमा गएर हेर्ने मौका मिलेको थिएन। मेरो आफ्नै घरायसी समस्याहरूले गर्दाखेरि म काठमाडौँभन्दा बाहिर थिएँ, जसको कारणले गर्दाखेरि यो चलचित्र हलमा गएर हेर्ने अवसर मिलेको थिएन। मैले कहीँ कतै सुनेको थिएँ यो चलचित्र बालेन शाहले बनाएको हो रे भनेर। पछिल्लो समय नेपालमा यति बेला कसैको लोभलाग्दो क्रेज छ भने त्यो मात्र बालेन शाहको हो। यदि बालेन शाहले बनाएको यो मुभी हो भने बालेन शाहको नामले किन प्रचार प्रसार भएन त? अनि किन फिल्मले सोचे जस्तो व्यापार गरेन त? यस्ता कुराहरू मेरो मनमा नउठेका भने होइनन्। तर यति बेला मेरो प्रश्नको उत्तर पनि मिलिसकेको छ, जब बालेन शाहको आफ्नै युट्युब च्यानल मार्फत यो चलचित्र रिलिज गरिएको छ। अब यति भइसकेपछि जस्तो सुकै डाउटहरू पनि क्लियर हुन्छ। अब बालेन शाहको यति बेला जुन किसिमको लोभलाग्दो क्रेज छ, अब त्यसको आधारमा भन्ने हो भने यस चलचित्रले 30-40 करोड रुपियाँ त्यत्तिकै कमाउनु पर्ने हो। तर चलचित्रको हकमा त्यो लागू भएन। अब मलाई पनि यो चलचित्र बालेन शाहले बनाएको हो भन्ने कुरा राम्रोसँग जानकारी भएन। भनेपछि आम दर्शकहरूलाई पनि यो कुरा थाहा नभएको हुनुपर्छ। केही समय अघि मात्र हलमा रिलिज भएको चलचित्र यति छिटो युट्युबमा आउँदा म सरप्राइज भएँ र जुन चलचित्रलाई बालेन शाहले बनाएको भन्ने हल्ला कहीँ कतै सुनेको हुनाले यो चलचित्र हेर्न मन लागेको थियो। चलचित्र कस्तो बनेको रहेछ त, अनि किन दर्शकहरूले यो चलचित्रलाई त्यति धेरै रुचाएनन्? र यो चलचित्रलाई हेर्दै जाँदाखेरि मैले के के कुराहरू देखेँ भने यो त चलचित्र नै होइन रहेछ, यो त यथार्थ रहेछ। प्राय हाम्रो नेपालमा यथार्थ कुराहरू देखाउन खोज्यो भने अलि पच्दैन। यस चलचित्रको स्टोरी एकदमै उत्कृष्ट लाग्यो, जुन चलचित्रले युवाहरूको समस्यालाई पनि देखाएको छ अनि हाम्रो नेपालको भ्रष्ट राजनीतिलाई पनि देखाएको छ। प्राय जनताहरू यसै गरी झुकिन्छन्, राम्रो मान्छे चिन्न र खराब मान्छे चिन्नबाट। त्यो कुरा यो चलचित्रले पनि बुझाएको छ र यति बेला नेपालको अवस्था हेर्ने हो भने ठ्याक्कै त्यस्तै छ। र यो चलचित्र यति बेला बालेन शाहले रिलिज गर्नुको कारण हुन सक्छ अब पनि जनताहरू नझुकिउन्, सबै ठाउँमा बोलेर बुझाउन सकिएको छैन भने कुनै कुनै कुराहरू फिल्मबाट पनि बुझाउन सकिन्छ भन्ने हिसाबले यो चलचित्र रिलिज गरिएको हुन सक्छ। मलाई यस चलचित्रको हरेक सिन एकदमै उत्कृष्ट लाग्यो। विशेष गरी बुवा र छोराको स्टोरी त एकदमै आउटस्ट्यान्डिङ छ। यति बेला नेपालबाट विदेश कोही रहरले गइरहेका छन् भने कोही करले गइरहेका छन्। अब यस चलचित्रमा पनि त्यो स्टोरीलाई एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ। एउटा हुने खाने घरको छोरो जसलाई नेपालमा पनि कुनै कुराको अभाव छैन, तर उसले अस्ट्रेलिया जाने रहर गर्छ र उसलाई अस्ट्रेलिया पठाउनुभन्दा अगाडि बाउले यस्तो राम्रो शर्तहरू लगाइदिन्छन्। त्यो कुराले चलचित्रलाई एकदमै धेरै रोचक बनाउँछ। र लास्टमा बोलिएको डायलग, घर चिन्नको लागि घर छाड्नुपर्ने रहेछ, घर छाडिसकेपछि बुवा आमाको माया र त्यागहरूलाई त्यो छोराले राम्रोसँग बुझ्छ अनि एउटा राम्रो नेतालाई कसरी भ्रष्ट घोषित गरिन्छ त्यो कुरालाई यस चलचित्रले एकदमै राम्रोसँग प्रस्तुत गरेको छ र चलचित्रको सस्पेन्सहरू पनि एकदमै राम्रो छ। चलचित्रमा त्यति मात्र होइन, विभिन्न जात जाति भाषा भाषी र हरेक नेपालीहरूको संस्कार संस्कृतिलाई पनि देखाइएको छ। एउटा राम्रो नेतामा हुनुपर्ने गुण बालेन शाहले चलचित्रमा पनि देखाएका छन्। यसै गरी पछिल्लो समय बालेन शाहलाई अनेकौं आरोपहरू पनि लगाउँदै आइरहेका छन्। बालेन शाह देशको माया नभएको मान्छे, यदि बालेन शाह जस्ता नेताहरूलाई जितायो भने यिनीहरूले देश सक्छन् भन्ने जस्ता आरोपहरू पनि लगाइरहेका छन्। इन्डिया लगायत अन्य देशहरूसँग मिलेको भन्ने आरोपहरू पनि नलगाएका भने होइनन्। विरोधीहरूले एउटा राम्रो मान्छे आउँदै गर्दाखेरि कतिसम्म खेदो खन्दा रहेछन् भन्ने कुरा छर्लङ्ग छ। हो, त्यस्तै कुराहरू यो चलचित्रमा पनि समावेश गरिएको छ। बालेन शाहलाई लागेको यस्तो आरोपहरू पत्याइरहनुभन्दा पहिला हामीले के कुरा बुझ्नुपर्छ भने कुनै समय भारतीय फिल्म आदिपुरुषले माता सीतालाई भारतमा जन्मिएको हो भनेर देखाइरहँदाखेरि उनले फिल्म नै बन्द गराइदिएका थिए। बालेन शाहको देशभक्ति त्यस्तो छ। अब यस्ता व्यक्तिहरूमाथि यति बेला शङ्का उपशङ्काहरू पनि गरिरहेका छन्। उता राम्रो भिजन भएको अर्को नेता हर्क साम्पाङ, जसबाट पनि नेपाली जनताहरूले एकदमै राम्रो आशा राखेका छन्, तर उनी पछिल्लो समय बालेन शाहको विरोधी बनेका छन्। देश कहिले पनि एक्लै बन्दैन, देश भनेको मिलेर बनाउने हो र मिलेर अगाडि बढ्नुपर्छ। यस्तै यसअघि आएको राजनीति सम्बन्धी चलचित्र बिगुल, दिमाग खराब र यो झरीपछिको इन्द्रेणी हेरिरहँदाखेरि बालेन, रवि, हर्क, केपी ओली र महेश बस्नेत जस्ता कलाकारहरू झलझल्ती आँखामा आउँछन्। चलचित्र हेरिरहँदाखेरि चलचित्रमा देखिएको क्यारेक्टर नै यो केपी ओली जस्तो रहेछ, यो महेश बस्नेत जस्तो रहेछ अनि यो हर्क साम्पाङ जस्तो रहेछ, अनि यो चाहिँ बालेन्द्र रवि जस्तो रहेछ भन्ने कुराहरू आफै महसुस गरिन्छ। झरीपछिको इन्द्रेणीले पनि यस्ता कुराहरू बुझाउँछ। अब त पक्कै पनि तपाईँहरूले चलचित्र झरीपछिको इन्द्रेणी हेर्नुभयो होला। तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।